यो फिल्ममा Suchitra ma'am as a director, female director, मेरो लाइफमा फर्स्ट टाइम मैले फिमेल डाइरेक्टरसँग काम गरेँ। 225 230वटा फिल्म त आजसम्म खेलिसकेको थिएँ, तर she is my first lady director. अनि मलाई अड लाग्थ्यो किनभने म जहिले पनि सेटमा जिस्किरहन्थेँ हिरोइनसँग या साथीहरूसँग। अब लेडी भएपछि त धेरै मुख छाड्न पनि मिल्थेन, कन्ट्रोल गर्नु पर्थ्यो। अनि सडनली उहाँलाई कता देखेपछि हामी हाम्रो जोकै चेन्ज गर्थ्यौँ। So it was a new experience, नयाँ अनुभव भएको थियो मलाई एज अ लेडी डाइरेक्टरसँग काम गर्दा। But it was fun because सायद उहाँ भएर म अरू फिल्महरूभन्दा पनि यसमा अलिक डिसिप्लिनमा रहन्थेँ। डिसिप्लिन इन the sense जोकिङहरू मेरो एकदमै भेजिटेरियन जोकिङहरू हुन्थ्यो। हजुरहरूले बुझ्नुभयो होला मैले के भन्न थालेको। अनि यसमा म खलनायकको रोल होइन, I am playing a very positive character. And मलाई जहाँसम्म लाग्छ दर्शकहरूले सुनिल थापालाई यो नयाँ शैलीमा मन पराउने हुनेछ, किनभने जहिले पनि गुन्डाको रोल खेलेर देखिरहेको दर्शकहरूले यसमा पोजिटिभ इमोसनल फादरको रोल खेलेको छु तिनजना हिरोहरूको, राजेश हमाल, सुनिल र आदित्यको। एन्ड हजुरहरूको साथ, पत्रकारहरूको साथ यो फिल्मको लागि जबरजस्ती यो फिल्म राम्रो छ हेरिदिनु होला भनेर लेखेर त्यस्तो मागेको होइन, तर सकभर फिल्म मन परेको छैन भने ओके, बी जस्टिफाइड कि ओके कहाँ मन परेन भनेर, किनभने आजभोलिको जुन फिल्ममा क्रिटिक्सहरूले मूल्याङ्कन गर्छन्, म कता कता सोच्न थाल्छु कि उहाँले चाहिँ कहाँबाट डिग्री या सर्टिफिकेट लिनुभएको छ एउटा फिल्मको बारेमा भन्नको लागि। I mean when you write about a film, जरुरी छैन कि तपाईँहरूले नराम्रो लेख्यो भने मेरो फिल्म या हाम्रो नेपाली फिल्म फ्लप हुन्छ। र के भन्छन् भने तपाईँहरूले राम्रो लेखिदियो भने त्यो फिल्म दर्शकमा चल्छ भनेर त्यो नियमै छैन कतै पनि, किनकि फिल्म चल्नु भनेको it's a mouth publicity. अब मलाई जहाँसम्म लाग्छ यो फिल्मको पब्लिसिटी त्यति भएको छैन। मलाई I just started seeing एक 2-3 दिन अगाडि मात्रै प्रोमोजहरू हेर्न थालेको छु। अब यहाँ हाम्रो प्रब्लम के छ भने रिलिजको लागि सर्टेन डेट हामीले पाउँदै पाउँदैन, कुन बेला रिलिज हुन्छ भनेर लाइन लागिरहेको हुन्छ। आजभोलि जो नयाँ स्टाइलको नयाँ एजुकेटेड कम्प्युटर एजको डाइरेक्टरहरू भित्रेको छ हाम्रो इन्डस्ट्रीमा, खुसीको साथ मैले के भन्न सक्छु भने हाम्रो नेपाल फिल्म इन्डस्ट्रीको फिल्मसहरू अब विदेशमा पनि फरेनमा पनि एक्सेप्ट हुन्छन्, भइरहेकै छ। अनि जति नेपालीहरू हाम्रो बाहिर बसेको छ उहाँहरूले नेपाली फिल्मलाई माया गरेर हेरिरहेकै छ। र to be very honest, please हजुरहरूले यदि फुर्सद पायो भने मेरो पत्रकार साथीहरूलाई, किनकि मैले आज धेरै नन फिल्मी पत्रकार साथीहरूलाई यहाँ देखिरहेको छु, अनि हजुरहरूले एकपटक नेपाली फिल्मलाई माया गरेर यो फिल्म हेरिदिनु होला, राम्रो छ प्लिज हेरिदिनु मैले भन्न खोजेको होइन, बट एउटा बानी हजुरहरूले बसालिदियो भने I think I will be the happiest man on earth. हजुरहरूले नेपाली फिल्म हेर्न थाल्यो भने then you can write genuine कुराहरू, मतलब कहाँ कमी कमजोरीहरू देखियो भनेर। तर यहाँ मैले देखेको जति पुरानो फिल्महरूमा रिसिभी हो कि के हो, राम्रो फिल्मलाई एभरेज फिल्मलाई पनि झुर भनिदिन्छ नि, त्यो बेलामा साह्रै चित्त दुख्छ।